मत्ती अध्याय ८। जब येशू डाँडाबाट तल ओर्लनु भएको थियो, ठूलो भिडले उहाँलाई पछ्यायो। हेर, एकजना कुष्ठरोगी उहाँको नजिक आयो र उहाँको अघि घोप्टो पर्यो र भन्यो, हे प्रभु, तपाईले इच्छा गर्नुभयो भने मलाई शुद्ध पार्न सक्नुहुन्छ। येशूले आफ्नो हात पसार्नुभयो र उसलाई छुनुभयो र भन्नुभयो, म चाहन्छु, तिमी शुद्ध हो। तब तुरुन्तै आफ्नो कुष्ठरोगबाट ऊ शुद्ध भयो। येशूले उसलाई भन्नुभयो, हेर, कुनै पनि मानिसलाई केही नभन्नु, आफ्नो बाटो लाग, आफैलाई पुजाहारी कहाँ प्रकट गराऊ र तिनीहरूको अघि गवाही होस् भनेर मोशाले आज्ञा गरे अनुसार भेटी चढाऊ। जब येशू कफर्नहुममा प्रवेश गर्नुभएको थियो, एकजना कप्तान उहाँ कहाँ आएर उहाँलाई सोधे, हे प्रभु, मेरो एकजना नोकर पक्षाघातले ग्रसित भएर घरमा पल्टिरहेको छ र ऊ भयानक पीडामा छ। येशूले तिनलाई भन्नुभयो, म आएर उसलाई निको पार्नेछु। कप्तानले जवाफ दिए र भने, प्रभु, तपाई मेरो घरको छाना मुनि आउनुको निम्ति म योग्यको छैन। तपाईले केवल वचन मात्र बोलिदिनुहोस् र मेरो नोकर निको हुनेछ। किनकि म पनि एउटा यस्तो मानिस हुँ जो अधिकारको मुनि राखिएको छु र मेरो मुनि पनि सिपाहीहरू छन्। म एकजनालाई जाऊ भन्छु र ऊ जान्छ, अर्कोलाई आऊ भन्छु र ऊ आउँछ, अनि मेरो नोकरलाई त्यो गर भन्छु र उसले त्यो गर्छ। जब येशूले यो सुन्नुभयो, उहाँ छक्क पर्नुभयो र उहाँलाई पछ्याउनेहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्छु, इस्राएलमा पनि मैले यस्तो विश्वास भएको कोही पाएको थिइनँ। म तिमीहरूलाई भन्छु, धेरैजना पूर्व र पश्चिमबाट आउनेछन् अनि तिनीहरू अब्राहम, इसहाक र याकुबसँग स्वर्गीय राज्यको भोजमा बस्नेछन्। तर राज्यका छोराहरू बाहिर अन्धकारमा फालिनेछन्, जहाँ रुवाबासी र दारा किटाई हुनेछ। येशूले त्यस कप्तानलाई भन्नुभयो, जाओ, तिमीले विश्वास गरे जस्तै तिम्रो निम्ति गरियोस्। अनि त्यही घडी तिनको नोकर निको भयो। जब येशू पत्रुसको घरमा आउनुभयो, उहाँले पत्रुसकी सासू ज्वरोले बिरामी भई थला परिरहेकी देख्नुभयो। येशूले तिनको हातमा छुनुभयो अनि ज्वरोले तिनलाई छोड्यो। त्यसपछि तिनी उठिन् र उहाँको सेवा गर्न थालिन्। जब साँझ पर्यो, मानिसहरूले भूतात्मा लागेका धेरै मानिसहरूलाई येशू कहाँ ल्याए। उहाँले एउटै वचनबाट भूतात्माहरूलाई बाहिर निकाल्नुभयो र सबै बिरामीलाई निको पार्नुभयो। यसरी यशैया अगमवक्ताद्वारा भनिएको यस्तो वचन पूरा भयो, उहाँ आफैले नै हाम्रा बिमारीहरू लिनुभयो र हाम्रा रोगहरू वहन गर्नुभयो। जब येशूले भिडलाई आफ्नो वरिपरि देख्नुभयो, उहाँले गालिल समुद्रको अर्कोपट्टि जानको निम्ति निर्देशन दिनुभयो। त्यसपछि एकजना शास्त्री आएर उहाँलाई भने, गुरुज्यू, तपाई जहाँ जानुहुन्छ म तपाईलाई त्यहीँ पछ्याउनेछु। येशूले तिनलाई भन्नुभयो, स्यालहरूका दुला छन् र आकाशका चराचुरुङ्गीहरूका गुँडहरू छन्, तर मानिसका पुत्रको त आफ्नो शिर राख्ने ठाउँ कहीँ छैन। चेलाहरूमध्ये एकजनाले उहाँलाई भने, प्रभु, पहिले मलाई गएर मेरो बुबालाई गाड्न दिनुहोस्। तर येशूले तिनलाई भन्नुभयो, मलाई पछ्याऊ र मुर्दाले नै मुर्दालाई गाड्न छोडिदेऊ। जब येशू डुङ्गामा चढ्नु भएको थियो, उहाँका चेलाहरूले पनि उहाँलाई भित्रसम्म पछ्याए। हेर, समुद्रमा प्रचण्ड आँधी बेहरी चल्यो अनि त्यो डुङ्गा समुद्रको छालद्वारा छोपियो, तर येशू सुतिरहनु भएको थियो। चेलाहरू उहाँ कहाँ आए र उहाँलाई यसो भनी उठाउन लागे, हे प्रभु, हामीलाई बचाउनुहोस्, हामी मर्नै लागेका छौं। येशूले तिनीहरूलाई भन्नुभयो, ए अल्पविश्वासीहरू, तिमीहरू किन डराउँछौ? त्यसपछि उहाँ उठ्नुभयो अनि आँधी र समुद्रलाई हकार्नुभयो। त्यसपछि त्यहाँ पुरै शान्ति छायो। ती मानिसहरू छक्क परे र भने, उहाँ कस्तो मानिस हुनुहुन्छ कि समुद्र र आँधीले पनि उहाँको आज्ञा मान्छन्। जब येशू समुद्रको पारिपट्टि र गदरिनीहरूको देशमा आउनुभएको थियो, दुईजना भूतात्मा लागेका मानिसले उहाँलाई भेटे। तिनीहरू चिहानबाट निस्केर आइरहेका थिए र धेरै हिंसात्मक थिए। त्यसकारण त्यो बाटो भएर कोही पनि यात्रु जान सक्दैन थियो। हेर, तिनीहरूले ठूलो स्वरले कराए र भने, हे परमेश्वरका पुत्र, तपाईसँग हाम्रो के सरोकार? के तोकिएको समयभन्दा पहिले नै तपाई यहाँ हामीलाई दुःख दिन आउनु भएको हो? त्यहाँ नजिकै धेरै सुँगुरहरूको एउटा बथान चरिरहेको थियो। ती भूतात्माहरूले उहाँलाई बिन्ती गरिरहे र भने, यदि तपाईले हामीलाई बाहिर निकाल्नुहुन्छ भने हामीलाई सुँगुरहरूको बथानमा पठाइदिनुहोस्। येशूले तिनीहरूलाई भन्नुभयो, जा। ती भूतात्माहरू बाहिर निस्के र सुँगुरहरूभित्र पसे। अनि हेर, सबै सुँगुर त्यो भिरालो पहाडको तल दौडे र समुद्रमा खसे अनि तिनीहरू पानीमा डुबेर मरे। सुँगुरहरू चराइरहेका मानिसहरू त्यहाँबाट दौडेर गए अनि जब तिनीहरू सहरमा गए, तिनीहरूले सबै कुरा बताइदिए र विशेष गरी भूतात्मा लागेका मानिसहरूलाई के भएको थियो सो बताइदिए। हेर, पुरै सहर येशूलाई भेट्न आयो। जब तिनीहरूले उहाँलाई देखे, तिनीहरूले उहाँलाई तिनीहरूको इलाका छोडेर त्यहाँबाट जान अनुरोध गरे।